रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै हो रहेछ। रिसाउँदा नि आफ्नै, खुसी हुँदा पनि आफ्नै भनेको चाहिँ पक्कै हो रहेछ। के गर्नु अब, गर्नै पर्यो। यो के गल्यो, कमसेकम छोरी भए त घरको धन्दा काम गरिहाल्थ्यो नि, भात पकाउने काम। कमसेकम यो बुढेसकालमा सुखको सास त फेर्थे होइन। छोरीलाई बोलाउँ भने पनि त्यो आफ्नै कर्तव्य गर्दैछ होइन। म यसरी गन्थन गरेर हुँदैन, मेरो थुप्रै काम छ।
स्वागत छ तपाईहरु सबैजनालाई मेरो नयाँ युट्युब च्यानलमा। र यो चाहिँ मेरो नयाँ युट्युब च्यानल हो। त्यही भएको कारणले गर्दा तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गरेर है धेरै सपोर्टहरू पुर्याइदिनुस् होला भन्न चाहन्छु। र नयाँ नयाँ भ्लगहरूको नोटिफिकेसन पाउनको लागि माइती भ्लग 81 लाई सब्स्क्राइब गरेर धेरै अगाडि अगाडिको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ तपाईहरुले। र त्यो धेरै धेरै अगाडिको भिडियोहरू चाहिँ म हाल्ने नै छु है। त्यही भएको कारणले गर्दा फेरि अहिले हालेको छुइनँ मैले, र चाँडै नै हाल्ने छु, हेर्दै जानुहोस् होला।
सक्नु भएको छ हो, मेरो चाहिँ भ्लगमा अहिले 500 सब्सक्राइबर पुगिसकेको छ। यो मायाको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब्बुई, माइतीले पनि भ्लग बनाउनु सुरु गरेछ, एउटै भिडियो र 500 सब्सक्राइबर।
र मेरो युट्युब च्यानलको नाम रहेको छ माइती 81 भ्लग। हेर्दै गर्नु होला, अब
म पनि युट्युब च्यानल खोल्छु आजदेखि, म पनि भ्लग सुरु गर्छु अब।
हेर्दै गर्नु होला ल।
हेलो गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ पासाङको भ्लगमा है। अनि तपाईँहरूलाई आज यस्तो यस्तो दृश्य देखाउनु गइरहेको छु है, रमाइलो। अनि तपाईँहरू मसँग भ्लगमा जोडिरहनु होला होइन गाइस। तपाईँहरूलाई एकदम राम्रो राम्रो शुभकामना दिन्छु। Love you, bye.
पासाङले फेरि कहिलेदेखि भ्लग बनाउनु सुरु गर्यो?
तपाईँहरूले चाहिँ देखिसक्नु भएको छ हो, मेरो चाहिँ भ्लगमा अहिले 500 सब्सक्राइबर पुगिसकेको छ। यो मायाको लागि।
पासाङले मात्रै बनायो भनेको त माइतीले पनि बनाउनु थालेछ भ्लग। कति छिटो बढेछ हौ सब्सक्राइबर माइतीको त। म पनि आजदेखि भ्लग बनाउनु सुरु गर्छु। हेलो गाइस, हेर्दै गर्नुहोला। सो म चाहिँ तपाईँहरूलाई भ्यू देखाउँछु, त्यो भ्यू चाहिँ हेर्दै जानुहोस् होला।
छक्कै पो लाग्छ त हौ, दुईटा भिडियो त बनाइसकेँ, अब एउटा एडिट गरेर हाल्नु छ। होइन हौ, त्यो माइतीले त्यति छिटो 500 सब्सक्राइबर कसरी पुऱ्यायो? होइन, अरू काम गर्दा त मलाई भन्थ्यो, सबै कुरा भन्थ्यो, यसपालि चाहिँ के चाहिँ भयो त्यसलाई? भ्लग बनाउनु सुरु गरेछ, मलाई पनि भनेन। यस्तो स्वार्थी भएको यो माइती, कहाँ छोड्छु त त्यसलाई? म पनि यो दुइटा भिडियो हालेपछि त 1500 सब्सक्राइबर त पुऱ्याउँछु नि, त्यसलाई पनि भेट्छु नि, त्योभन्दा दामी दामी भ्लग बनाउँछु नि म। त्यसले मात्रै गर्छ, म पनि गर्छु नि त्यसलाई। म माइतीले त त्यसको नाम माइती भ्लग 81 राखेछ, म चाहिँ के राखौँ त? मुटुको टुक्रा राखौँ भने पनि गर्लफ्रेन्ड छैन, सिङ्गल पर्यो। न त तिम्रो मुटुको टुक्रा भनेर राख्नुहुन्थ्यो नि, छैन, के चाहिँ राख्नु पर्ने त? ए साँच्ची पासाङ नेपाली पो राखिदिउँ कि क्या हो? फेरि हुनु त नेपाली नै हो। पासाङ नेपाली भ्लग्स 3384 राख्छु म चाहिँ, नाम त राख्नु भइहाल्छ। म चाहिँ भ्लग एडिट गर्छु अब ढल्केर आरामले।
दसैँ आउनु पनि 1.5 महिना मात्र बाँकी छ। मासुको बन्दोबस्त गर्नु जानु पर्यो है हेम्बा बाजेकोमा। बुढोले खसी पालेको छ त भन्दै थियो, कि माइतीलाई एकपल्ट फोन गरेर सोधौँ कि क्या हो? होइन, फोन गर्नुभन्दा चाहिँ बरु हेम्बा बाजेमा गएर बात गर्नु ठिक होला हौ। होइन, माइतीलाई फोन गर्नु भन्दाखेरि चाहिँ बरु आफै हेम्बा बाजेकोमै गएर बात गर्नु पर्यो।
फेरि पनि स्वागत छ तपाईँहरूलाई माइती भ्लग 81मा। र आजको भ्लगमा तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम दामी दामी भिडियोहरू र मैले धेरै धेरै राम्रो भिडियोहरू ल्याउने कोसिस
र गाइस तपाईँलाई फेरि पनि स्वागत छ पासाङको भ्लगमा है। र आजको भ्लगमा तपाईँहरूले यस्तो रमाइलो रमाइलो दृश्यहरू देख्न सक्नुहुन्छ गाइस, मसँग रहिरहनु होला।
र नयाँ नयाँ भ्लगहरू तपाईँसँग आउने नै छ है।
र गाइस तपाईँहरूलाई फेरि पनि स्वागत छ।
सो
ओइ केटा, होइन तिमीहरू हिँड्नु जान्दैनौ? आलुभन्दा ठुल्ठुलो आँखा दिएको छौ त भगवान्ले, हेरेर हिँड्न सक्दैनौ? तिमीहरूको आँखा चाहिँ के गोजीमा हालेर हिँड्दैछौ?
यो माइतीले गर्दा लडेकै नगेन दाइ तपाईँ। ओइ माइती, तेरो आँखा छैन?
कठै ल, आफ्नो ढाडमा हात्ती हिँडेको देख्दैन, अरूको ढाडमा जुम राखिदिएको देख्छ। पहिला त आँखा हेरेर हिँड्न, अन्त अरूलाई भन्न।
अब्बुई माइती, ओ पञ्चायत पो गइस् त। खेल्ने हो? खेल्ने भने आइज।
म खेल्दिनँ पनि सक्दिनँ पनि, चुप लागेर नगेन दाईसँग माफी माग।
ए गल्ती चाहिँ तँ गर्ने, माफी चाहिँ म माग्नु?
लु सक्छस् भने नगेन दाईलाई घुसी लगाएर देखाएन अनि मान्छु।
हेर माइती, गल्ती तेरो पनि छ मेरो पनि छ, बरु दुईजना मिलेर माफी मागौँ न त, सकिगयो त।
अचम्म पो लाग्छ त, अहिले आएर ठिक लाग्नु थाल्यो मलाई पासाङको यो कुरा। अनि माइते तँ चाहिँ के भएको, यति सानो कुरामा ठुस्किनुपर्छ? हिँड पासाङ, तँ पनि मसँग।
के चाहिँ सोचेको छ हौ त्यो पासाङले मलाई? के चाहिँ सोचेको छ? मैले जे गरेँ त्यसले पनि त्यही गरिहाल्नुपर्छ। सम्झे सम्झी बढी छोड्दैछ त होइन। के चाहिँ सोचेको छ त्यसले मलाई? त्यसलाई एक्लै भेटेँ भने चाहिँ नि सालाले मुड खराब गऱ्यो नि हौ। यस्तो दामी भ्लग भइरहेको थियो, एकदम राम्रो भ्लग भइरहेको थियो है। मुड खराब भएर चाहिँ खतम बनायो। र अरू कुरा त्यस्तै हो, भ्लगहरू आउने चाहिँ हेर्दै गर्नु होला माइती भ्लग 81।
मौसम पनि के साह्रो बदलेको हौ। आमामामा, एउटा सर्ट लगाएको भिजेर र लफु भइहाल्यो। अब एउटा भेस्ट छ, त्यो पनि भिज्छ होला। अब माइतीलाई घाँसले भन्छु, म सोतर लिएर आउँछु। अब खोले पनि बसाउनु पर्ने, पहिला घाँस ल्याउँछु, त्यहाँबाट चाहिँ खोले। नाम त कहाँ अल्झिन्छ हौ। आइ माइते छ होला हौ। ओइ माइते, माइते यहाँ पनि छैन। ल यहाँ हो माइते, माइते छैन त। प्रथम कुरो यसले खेती नै पाएको छ नि। कहाँ गयो गयो, एउटा ट्याक्रो बोकेको छ सारा भ्लग कि भ्लग भन्दै हिँड्छ, कहाँ गयो गयो त्यो।
चाहिँ देखिसक्नु भएको छ हो, मेरो चाहिँ भ्लगमा अहिले 500 सब्सक्राइबर पुगिसकेको छ। यो मायाको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो युट्युब च्यानलको नाम रहेको छ माइते 81 भ्लग। आइपुगिसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। र अब चाहिँ म खाना खानेछु है। आपा, ओ आपा, खाना खानुपर्छ, आउनु नि हो, भोक लाग्यो। कहाँ जान्छ जान्छ।
घाँस पनि छैन, सबै घाम लागेर कता काट्नु पर्ने हौ। यतै ठिक छ होला घाँस पनि।
र गाइस फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। र आजको भ्लगमा चाहिँ यहाँनिर देख्नुहुन्छ,
बिहानै तेरो भ्लग के के भन्दै हिँडिबस्छस्, बिहानदेखि काम सघाउँछ होला भनेर सघाउँदैन साला। तेरो एउटा ट्याक्रो बोकेको छस्, एउटा भाँचेको एउटा सिङ्काधरी भाँच्दैन साला।
हिजो गरेँ त हो मैले काम।
हिजो खाएकोले हुन्छ तँलाई भात, आज खाँदैनस् भात?
अन्त भ्लग बनाएर पैसा पाउँछ अरे नि त, त्यही भएर भ्लग बनाइरहेको छु मैले। कति कति पैसा पाउँछ अरे।
पत्याइन तेरो खुलीबिन्ते कुरा। पहिला नगेन नातिलाई ऊ बिजनेस सुरु गर्छु भनेर पैसा चलाइस्, मैले दुईटा गोठको ऊ बाख्रा बेचेर तिरेँ, गोठको भैँसी नै गयो। काम राम्रो गर्छस् भने राम्रोसँगले गर, खानु र बस्नुको लागि होइन त बिरालो छँदैछ नि। उहिले भनिन्थ्यो नि साला, उहिले बाजेले भन्थ्यो 12 छोरा 13 नाति, बाजेको हाफ प्यान्ट काँधै मान्थ्यो भन्थ्यो, त्यस्तै भयो। निक्लेर जा जान्छस् जा।
खालि डुलेको मात्रै देख्छ, फोन चलाएको मात्रै देख्छ। निस्केर जा भन्यो होइन, जान्छु जानु हो भने निस्केर।
होइन नगेन दाइ, किन बिचैमा आएर रोकेको हो? नभए कसम भनेको नि त्यो माइतीको बङ्गारा झारिदिन्थेँ म।
हेर पासाङ, झगडा गर्ने मान्छे राम्रो हुँदैन हो। अनि तँ र माइते त धेरै मिल्ने साथी हो त हौ, झगडा गरेको कहिले देख्दिनँ। अनि के भएको छ आजभोलि तँलाई?
त्यो कङ्कालको कुरै नगर्नु दाइ, सम्झी सम्झी रिस उठ्दैछ। ए साँच्ची नगेन दाइ, जानु चाहिँ हामी कहाँसम्म गएको?
हेम्बा बाजेकोमा गएको नि भाइ, त्यहाँनिर दसैँको लागि खसी मिलाउनु।
ए कसकोमा अरे नगेन दाइ?
हेम्बा बाजेकोमा।
ए लु दाइ, त्यहाँ जाने हो भने चाहिँ तपाईँ एक्लै जानु, म चाहिँ घरतिर लागेँ।
अनि के भएछ यसलाई एक्कासी?
सबै प्रश्नको उत्तर हुँदैन नगेन दाइ।
खै आजकलको केटाहरूको मन बुझ्नै सकिन्न।
योपालि पनि डल्ले खोर्सानी चाहिँ राम्रै भयो योपालिको बर्खामा हो। खोर्सानीको यति साह्रो दुःख भयो, पोहोर पनि किन्नु पर्यो भने 400 रुपियाँ किलो। योपालि चाहिँ म बैममा ड्याम्मै भिजाएर राख्छु साला।
अचम्मै पो लाग्छ त त्यो माइते र पासाङको यस्तो राम्रो मित्रता, त्यो सानो कुराले गर्दाखेरि यत्रो ठुलो हङ्गामा। होइन, विषय चाहिँ के हो मैले पनि बुझ्नै सकेको छुइनँ। खै हेम्बा बाजेलाई भेट्न आएको छ कि छैन? बुढो मान्छे घरमा त बस्दैन। तितो बोल्छु सत्य बोल्छु, खसी त बुढोकोमा गतिलै रहेछ है।
ओह गरम भयो।
बाजे
ओ
के छ हौ?
ए ठिकै छ, ठिकै छ नाति। होइन हौ नाति, हालखबर सोध्न आएको कि धम्क्याउन आएको हौ?
अचम्मै पो लाग्छ त हौ, ढिलो कुरा बुझ्दो रहेछ हौ बाजेले पनि। खसी छ भनेको सुनेर चाहिँ मिलाउन आएको।
खसी त छ नाति, तर तैँले मिलाउनु पर्छ जस्तो लागेन है नाति। मैले मकैको दाना र आँटा खुवाउने गरेको छु, मिलेकै छ नाति।
मलाई थाहा थियो बाजेले कुरा ढिलो बुझ्छ भनेर। म यहाँ खसीको दाम मिलाउन आएको।
ए नाति, कुरा त त्यसो पो हो।
खसी छ, ठुलो पनि छ, बलियो पनि छ, तर मेरो चाहिँ होइन है नाति, त्यो खसी माइतेको हो। जे जसो छ त्यही माइतेसँगै मिलाउनु, त्यसको कारबार हो, म जान्दिनँ, त्योसँगै गएर मिलाउनु नाति।
अचम्मै पो लाग्छ त, अघि भन्नु पर्थ्यो नि त। मैले माइतीलाई बाटोमै भेटेको थिएँ, त्यसलाई सँगै ल्याएर त आउँथेँ। ल ल बाजे, म पनि लागेँ। अब त्यो माइतीलाई उहीँ माथि भेटेको, अब कहाँ पुग्यो?
र फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा माइते भ्लग 81मा तपाईँहरूले हेर्नुहुँदैछ। र आजको भ्लगमा चाहिँ सम्झी सम्झी रिस उठ्दैछ नि मलाई आज। साला पागल भएको छ, त्यसले गर्दा आज मुड खराब गरेको छ। त्यसलाई भेट्यो भने चाहिँ कसम चुट्छु म, साँच्ची भनेको। आज चाहिँ मेरो दिमागै खराब गरेको छ नि त त्यसले त। पहिला त पुरा खुब पोलेसी हाल्दै आउँथ्यो, मिल्ने साथी भन्थ्यो, सँगै हिँड्थ्यो।
सो गाइस, आजको भ्यू अरू बेला त पासाङ जिस्किँदै बोल्थ्यो, आज बोलेन पनि। के भएछ पासाङलाई? किन बोलेन? एकपल्ट सोध्नु पर्यो के भएछ। पासाङ, पासाङ के भएको नबोली हिँड्छौ त? रिसाएको छौ?
यो प्रश्न मलाई होइन, गोरो माइतीलाई सोध्नु।
माइतीलाई सोध्नु पर्यो। माइती के भयो? पासाङ बोलेको छैन त, पासाङसँग झगडा भयो?
यो प्रश्न पासाङलाई गएर सोध्नु, मलाई होइन।
पासाङले भन्छ माइतीलाई सोध्नु भन्छ, माइतीले भन्छ पासाङलाई सोध्नु भन्छ। सधैँ त दुईजना सँगै हिँड्थ्यो, के भयो आजकल?
होइन, कहाँ चाहिँ पुग्यो यो यति छिटो? भेट्दिनँ त, अघि त त्यहीँ तलतिर बाटोमै भेटेको।
अब्बुई माइती, अन्त सिधै भन्दैन गल्ती मेरो हो भनेर।
साह्रै गरिस् त है पासाङ।
आची ओ माइती, अरे।